यतिखेर हाम्रो बीचमा चर्चित अनुहार प्रखर वक्ता माधब पराजुलीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। माधब सर नमस्कार।
नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँको काठमाडौँ क्षेत्रमा 3 का उम्मेदवार राजुनाथ पाण्डेको के के काण्डहरू बाहिर आएछ, तपाईँले थाहा पाउनुभयो?
खासै मैले त्यस्तो काण्डहरू त केही थाहा भएको छैन। के छ त्यस्तो, केही छ विशेष?
हजुर, उहाँले एक दुईवटा अभिव्यक्तिहरू पनि दिनुभएछ होइन।
हजुर हजुर
अझै पछिल्लो समय उहाँको दुईटा श्रीमती हुनुहुँदो रहेछ, श्रीमतीलाई घरबाट लखेट्नु पर्ने निकालिदिन्छु भन्ने खालको चाहिँ उहाँको श्रीमती पनि डिएसपी, वरिष्ठ डिएसपी हुनुहुन्छ के अरे, एउटा खुकुरीमाथि तिनवटा तारा भनेको वरिष्ठ होला होइन त, एसएसपी हो कि वरिष्ठ एसपी हो, एसपी त्यस्तो हुनुहुँदो रहेछ।
हजुर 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 एस एस हजुर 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 हजुर
नेपाल प्रेसले त्यो समाचार छापेको छ क्या।
हजुर हजुर।
यो रास्वपामा किन यस्ता खालका मान्छेहरू मात्रै समेटिए भन्ने प्रश्न हो क्या।
मलाई जहाँसम्म लाग्छ उहाँको पारिवारिक जीवनको बारेमा त मलाई त्यस्तो खासै थाहा छैन, तैपनि राजुनाथ पाण्डे जो प्रहरी, नगर प्रहरीका चाहिँ नि अब्बल अफिसर भए र बालेनको सक्रिय भूमिका निर्वाह गर्दै
बालेनको हनुमानै भनौँ न होइन, बालेनले चाहिँ एक खालको उठाउन नसक्ने पहाड उनले उठाइदिए होइन त।
र राम्रो भूमिका निर्वाह गरेका पात्र जो अहिले 3 नम्बर क्षेत्रका उम्मेद्वार हुनुहुन्छ र अहिले जुन देखिँदै गरेको माहौललाई मध्यनजर गर्दै हेर्दाखेरि उहाँको त राम्रै खालको चुनावको जित नजिक नजिक भन्ने खालको अवस्थामा पुगेको छ। रह्यो अब तपाईँले उठाउनु भएको कुरा, साँच्चै राजुनाथ पाण्डेका सच्याउनु पर्ने कुरा, सचिनु पर्ने कुरा र कमी कमजोरी छन् भने आए भने त्यसबाट समीक्षा गर्ने कुरा चाहिँ अर्को दोस्रो पाटो भई अहिले तत्कालीन अवस्थामा।
तर होइन, यो रास्वपालाई तपाईँहरू जस्ता मान्छेले वैकल्पिक शक्ति भनिरहनु भएको छ होइन, तर काण्ड पनि यहाँनिर यति धेरै काण्डहरू छन् कि होइन, काण्डी कर्मकाण्डी मान्छेहरू मात्र यहाँ चाहिँ जोडिएको देखिन्छ क्या।
हजुर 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 हजुर।
नेपाली जनताले कसरी रास्वपालाई आफ्नो वैकल्पिक शक्ति वा आफ्नो भविष्य भनेर चाहिँ मान्ने हो कि भने?
सबैभन्दा पहिला रासपा जन्मिँदाखेरि जुन खालको भूमिका निर्वाह गर्दै 6 महिनामा 21 सांसद प्रवेश गराउने उद्देश्यका साथ आफ्नो कर्तव्य निर्वाह गरे, त्यतिखेर रासपा साँच्चै रासपा थियो। पछि रासपाले आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढ्ने क्रममा यो चुनावको माहौलको मुखैमा आइसकेपछि केही सङ्गठन विस्तारका क्रममा नयाँ अनुहार प्रवेश, पार्टी एकीकरणको सवाल र जुन जेनजी आन्दोलनपछि सबैलाई समेट्दै दुई तिनवटा पार्टी, चारवटा पार्टीलाई एक ठाउँमा राख्ने क्रममा सबै बटुलिएका छन्। त्यसभित्र केही पात्रहरू राम्रा होलान्, नराम्रा होलान्, कमी कमजोरी होलान्, समीक्षा गर्ने ठाउँ पक्कै बाँकी छ र पक्कै समीक्षा गर्नुपर्छ। रासपामा गएका सबै राम्रा थिए, राम्रा छन् र राम्रा हुन् भन्ने भन्दा पनि रासपाबाट आउँदै गरेका चाहिँ पक्कै दुधले नुहाएका छन्, यी चाहिँ सबै शुद्ध हुन् भन्ने भन्दा पनि त्यहाँभित्र पनि दोषी भए, दोषी रहे, दोषी पाइयो भने तिनलाई पनि कारवाही हुनुपर्छ, तिनलाई पनि नियन्त्रण र निलम्बन गर्नुपर्छ। तर जो पात्रहरू केही छिटपुट हुँदैखेरि रासपा सबै नराम्रो हो, रासपामा सबै नराम्रा छन्, रासपा गलतै हो भन्ने, हजुर, कसलाई नराम्रो भन्ने?
राम्रो खोइ त, राम्रो खोइ कुन चाहिँ हो त राम्रो हो, तपाईँ बताइदिनुहोस् त जनतालाई, राम्रो के त? रबि लामिछाने दुईटा चारवटा श्रीमती भन्ने आरोप छ उनलाई, दुईटा त देखिएकै भए होइन, नागरिकता र नेपाली नागरिकता त्यागेका भन्ने दुईटा पासपोर्ट बोकेर पछिसम्म उनी डुलेका होइन, नेपालमा त उनी जागिर खान आएको पाराले उनले चाहिँ वर्क पर्मिट लिएर उनी काम गरिरहेको अवस्था होइन।
रवि लामिछाने। हजुर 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 हजुर
अब उनलाई हामीले भर्खरै जेनजी आन्दोलनको मुभमेन्टमा पनि आन्दोलन भइरहँदै गर्दाखेरि रास्वपाका कार्यकर्ताहरू गएर रबि लामिछानेलाई जबरजस्ती जेलबाट भगाएको, अहिले दोष चाहिँ 13,000 जति कैदी बन्दीहरू चाहिँ रबि लामिछानेको कारणले भगाइए भन्ने कुरा, त्यो आरोप पनि उनलाई छ।
हजुर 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 हजुर।
र अर्को बालेन शाहको कुरा गरौँ।
हजुर हजुर हजुर, होइन पहिला रविको उत्तर दिउँ न अनि बालेनकोमा जाउँ।
बालेन शाह होइन, सुन्नु, सबै काण्डै नै काण्डले भरिएका छन् क्या।
हजुर, होइन यस्तो हो एउटा, हजुर हजुर
पछिल्लो समय तपाईँहरूले धादिङबाट उठाउनु भएका तपाईँहरूको वा रास्वपाको
हजुर
प्रतिनिधि सदस्यको उम्मेदवार आशिका तामाङलाई अदालतले चाहिँ उनीलाई चाहिँ फौजदारी मुद्दामा दोषी करार गरेको भन्ने समाचार चाहिँ नेपाल प्रेसले छापेको छ।
हजुर हजुर, यस्तो हो। अब नेपाल प्रेसले के छाप्यो भन्ने भन्दा पनि बाह्र भाइ सुन्नुहोस् न, बाह्र भाइ मिडियाभित्र के के परे भन्ने भन्दा पनि बाह्र भाइ मिडिया कसले चलाएको छ भनेर पहिला खोज्नु होला।
होइन, मैले रेफरेन्स दिएको, रेफरेन्स।
र अर्को दोस्रो कुरो चाहिँ रासपामा प्रवेश गरेका अथवा रासपाबाट टिकट पाएका रासपामा भएकाहरू सबै गलत हुन्। हिजो देश र जनतालाई नाङ्गो बनाउने, देश र जनतालाई अन्यायको दलदलमा राख्ने, देश र जनताको रगत पसिनालाई चाहिँ चुस्नेहरू चाहिँ ठिक हुन् भन्ने तपाईँको अभिव्यक्ति भए त्यो अनुसार हामी तयारी हौँ, होइन अन्यथा पक्कै पनि।
होइन, यिनीहरू ठिक छन् भन्ने भाष्य नै होइन। तपाईँले जे जेलाई मेन्सन गर्नुभयो तिनीहरू ठिक छन् भन्ने भाष्य होइन, तर तिनीहरूको विकल्पमा म हुँ भनेर आउनेहरू पनि गतिला भएनन् भन्ने तर्क क्या हो।
हजुर हजुर हजुर, त्यसलाई म पहिला त त्यहाँ जानु पर्यो नि। पहिलो तपाईँको प्रश्न रबि लामिछानेलाई देखाइरहेका कुराहरू, रबि लामिछाने मात्रै अमेरिका गएका पात्र होइनन्, रबि लामिछाने जस्ता धेरै पात्र अमेरिकामा थिए, छन् र अमेरिकाबाट फर्केका छन्।
हो, तर फर्केर आएर चाहिँ तपाईँ नागरिकता त्यागेर नत्यागिकन राजनीतिमा त आएको छैन नि त माधव सर।
अब अर्को दोस्रो, एकछिन एकछिन के सर, एकछिन, पदमा नपुगिकन उनका न नागरिकता देखिए, न पासपोर्ट देखिए, न चाहिँ उनका गतिविधिहरू नराम्रा भन्ने देखिए।
प्लिज।
जब काङ्ग्रेस एमाले माओवादीको विरुद्ध उनी लडे, लडिसकेपछि उनका सबै कुराहरू देखिए, सामाजिक सञ्जालमा छताछुल्ल भयो। त्यति मात्रै भएन, रबि लामिछानेले 2,80,000-81,000 उताको पासपोर्ट नत्यागेको बेलासम्मको पैसा जरिवाना तिरेका छन् नेपाल सरकारलाई। त्यसपछि उनले त्यताको नागरिकता त्यागे। नागरिकता त्यागिसकेपछि उनी नेपालको नागरिक भए। नेपालको नागरिक भए सिस्टम के रहेछ भने यहाँबाट फेरि नागरिकता लिनुपर्छ, एउटा सुन्नुहोस्, पर्छ। तर निर्वाचन आयोगले के पर्दैन भन्यो र सांसद जिताइदियो। पर्दैन भने त निर्वाचन आयोग हो नि। र
नागरिक पुरानो नागरिकता गोजीमै बोकिरहेको थियो होला, त्यही लगे दिए।
हो त्यसो पाइन्छ त? ब्युरोक्रेसीको एउटा जिम्मेवार संस्थाले चाहिँ त्यसो गर्न पाइन्छ? नेपालकै अर्थतन्त्र हो नि त चुनावमा घाटा भएको त।
नपाउनु पर्ने हो, नपाउनु पर्ने हो। तपाईँलाई लाग्दैन एकचोटि नागरिक, सुन्नुहोस्, एकचोटि नागरिकता त्यागेका मान्छेलाई चाहिँ फेरि वंशजको नागरिकता दिनु त्यो कतै न कतै यो गलत जस्तो लाग्दैन तपाईँलाई?
हो, एकछिन एकछिन, हजुर। अनि के त नागरिकता त्यागेपछि त होइन नि, वंशजकै पाउने हो नि।
अङ्गीकृत दिनुपर्ने होइन उसलाई? किन दिने?
उताको त्यागेपछि
यदि उसले चाहिँ यहाँको नागरिकता मलाई चाहिँदैन भने देश लात हानेर हिँड्या होइन, माटो लात हानेर हिँड्या होइन, मलाई यो देश चाहिँदैन अब मलाई भनेर चाहिँ ऊ गइसकेको मान्छेलाई फेरि ल तिमी चाहिँ वंशजकै हो भनेर दिनुपर्ने कारण के होइन?
संविधानमा त्यो लेखिएको छ?
त्यो किन लेखिएन यो प्रश्न हो क्या यो?
होइन, हो, संविधानमा किन लेखिएन? ल दिनु पर्दैन थियो भने संविधानमा लेखिएको कुरा कार्यान्वयन गर्नु पर्यो। संविधानमा त्यही छ भने त्यही अनुसारको दिनु पर्यो। फेरि उनलाई चुनाव लड्ने अधिकार किन दिइयो र चुनाव किन लडाइयो? लडाएर जित्ने बित्तिकै गृहमन्त्री बन्ने बित्तिकै पद किन खोसियो र संसद किन खाइयो?
अनि काण्डै काण्डले भरियो क्या माधव सर रास्वपा।
एउटा सुन्नुहोस्, अब रह्यो, सुन्नुहोस् न, अब होइन म फेरि त्यहाँ, हजुर
तपाईँलाई भन्दै गर्दाखेरि बालेन्द्र शाहजीको काण्ड हेर्नुहोस् न यतिखेर, बालेन्द्र शाहले कहिले मेरो घर चोरी भयो त्यो काण्ड होइन होइन, त्यो काण्ड रहेछ क्या, त्यो प्रहरीले नै, त्यो प्रहरी प्रशासनले नै होइन भनेर पुष्टि गरिसक्यो।
हजुर, फोरिएको त हो त, होइन फोरिएको त हो त, हजुर हजुर, होइन ओरिजिनल, हजुर।
अर्को तपाईँको झापाको उहाँको पार्टी कार्यालय फोडियो भन्ने त्यो पनि जिल्ला प्रशासन कार्यालय झापाले त्यो होइन भनेर चाहिँ विज्ञप्ति नै जारी गर्नु पर्यो। कतै के गर्यो यो कसरी हामीले अब हाम्रो देशले खोजिरहेका नेता यस्तै यस्तै कर्मकाण्डीवाला हुन् त भने माधव सर।
एउटा कुरो चाहिँ के हो भने अहिले जेनजी पुस्ताबाट परिवर्तित सरकारले गराउन लागेको चुनावमा हार्न सक्ने अवस्थालाई मध्यनजर गर्दै काङ्ग्रेस एमाले माओवादी भित्रका खेमाहरूले चलाएको मुहिम मात्र हो यो। रवि, बालेन या त हर्क या त कुलमान, यी वैकल्पिक शक्तिहरूलाई कसरी परास्त गर्न सकिन्छ भनेर चलाएको मुहिम मात्र हो यो।
अहिले तपाईँलाई बजारमा हेर्नुभयो भने चाहिँ एलपी ग्यास सर्टेज छ, तपाईँलाई थाहा छ?
हजुर
यो जस्तै खाना पकाउने ग्यास बन्द छ, जेनजी सरकारले, जेनजीले चलाइरहेको सरकार होइन यो।
हजुर हजुर हो
नागरिकको त्यो दैनिक चुलोमा चाहिने ग्यास धरी आपूर्ति गर्न नसक्ने जेनजीले देश परिवर्तन गर्छ भने तपाईँ कसरी मान्नुहुन्छ?
हजुर। त्यो आप सुन्नुहोस्, एकछिन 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 एकछिन, तपाईँ अहिले जुन कुरामा आउनुभएको छ नि, प्रत्येक वर्षको पुसदेखि माघको अन्तिमसम्म उपत्यकामा सधैँ सदाबार 58 सालदेखि यताको इतिहास मलाई थाहा छ, ग्यास बन्द हुन्छ, सधैँ हुन्छ, सधैँ हुन्छ।
किन गरे रहेछ? किन गरे रहेछ? के तथ्य पत्ता लगाउनु भएको छ?
हो, पत्ता लगाएको छु, त्यो पनि थाहा छ।
के रहेछ?
यहाँ सदाबार जति दिने क्वान्टिटी र जति दिने नियम छ नि, त्योभन्दा बढी बिचको समयमा हामीले यहाँ चाहिँ कोटा बढाउँदैनौँ। कोटा किन बढाउँदैनौँ भन्दा हिउँदमा खपत कम हुन्छ, जाडो महिना 2 महिना मात्रै हो बढी खपत हुने, जति खपत हुन्छ त्यसलाई कटौती गर्दै अनुदान दिने हो नि त ग्यासमा त। सरकारले कोटा थपिदिँदैन, कोटा नथपिदिँदाखेरि त्यही भएको ग्यासबाट चल्नु पर्ने हो। जो धनीका ग्यास गिजर चल्छ, ग्यास हिटर चल्छ, ग्यास खाना पकाउन चल्छ, अर्को गाडीमा ग्यास खपत गराइन्छ नि, ग्यास गाडीहरूमा ग्यास पनि चल्छ। चल्ने मात्र र आउने क्वान्टिटी त एउटै हो नि त। जाडोमा गर्मीमा एउटाले पुग्थ्यो भने जाडोमा दुईटा चाहिन्छ, एउटा चाहिँ कसले दिने त? अब प्रत्येक साल खपत हुन्छ त्यो, प्रत्येक साल बन्द हुन्छ त्यो, र प्रत्येक साल अभाव हुन्छ त्यसको।
अब के हुन्छ? अब तपाईले डिफाइन गर्दा गर्दा नै नागरिकको चुलोमा त अहिले भात पाकिरहेको छैन, ग्यास बलिरहेको छैन।
हो सुन्नु एकछिन एकछिन, त्यसलाई क्लियर गर्न सधैँ सदाबार नागरिकले ग्यास पाउनको लागि या त चुलो राम्रोसँग बाल्नको लागि अब स्वदेशमै उत्पादित बिजुली खपत गर्ने सिस्टम बसाल्नुपर्छ। घर घरमा अनिवार्य
इन्डक्सन चुलो भन्नु
इन्डक्सन चुलो बालिनुपर्छ। त्यस कारणले
तपाईले यो यसरी भन्दै गर्दा केपी ओलीले, तपाईँका वरिष्ठ नेता बालेन्द्र शाहका प्रतिस्पर्धी केपी ओलीले चाहिँ म प्रधानमन्त्री भएँ भने ग्यास बाटाबाट दिन्छु भनेर चाहिँ उनले खोपी नै सक्यो।
हजुर हजुर, उहाँले त कतिचोटि प्रधानमन्त्री हुनुभयो, कति कति गाउँ र कति कति टोललाई चाहिँ पाइपलाइन व्यवस्थापन गरिसक्नुभयो। अब बाँकी कति छ? मैले अहिले भन्दै गरेको इन्डक्सन चुलो चाहिँ सबैका घरमा बत्ती छ, इन्डक्सनको लागि राज्यले अनिवार्य गराउनुपर्छ।
कसरी भन्नुहोस् त? तपाईँ जबरजस्ती गर्ने, जनतालाई जबरजस्ती गर्न लगाउने, तपाईँ अनिवार्य गराउने, अनुदान दिन सक्छ राज्यले, सरकारले जनतालाई?
तपाईँले नै यस्तो हो, महँगो सुन्नुहोस् न, दिनु राज्यले दिने भने म भन्दैछु त, तपाईँले बोल्नै दिनु भएन। ग्यास बाल्छौ महँगोमा अनुदान छैन, ग्यासलाई दिँदै गरेको अनुदान चाहिँ इन्डक्सनलाई दिदियो भने त सकियो। दुईटा ग्यासको इन्डक्सन किनिदियो भने समस्या समाधान भइगयो, भोलिदेखि समस्या समाधान भयो रह्यो। अब बिजुली खपत भयो, स्वदेशमै आम्दानी पनि भयो, नागरिकले न्याय पनि पाए, हाम्रो अर्थतन्त्र भारतलाई बुझाउनु पनि पर्दैन, ग्यास खरिद गर्न पनि रोकियो। दैनिक कति अनुदान दिन्छ राज्यले, त्यो बराबरको अनुदान कटौती गरेर अनिवार्य भने नि मैले अघि बाध्य गरे होइन।
दुर्गा प्रसाई पक्राउ परे, सुन्नुहोस् न, दुर्गा प्रसाई पक्राउ परेछन् है।
सुन्नुहोस् सुन्नुहोस्, हजुर हजुर
रास्वपा सरकारले दुर्गा प्रसाईलाई, अब रास्वपा सरकार भनौँ वा जेनजी सरकारले दुर्गा प्रसाईलाई कराब झ्याप पारेर अहिले खोरमा राख्या होला होइन?
हजुर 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 हजुर,
तपाईँको त हड्डी हाँसिरह होला,
किन
किनभने तपाईँको सरकारले दुर्गा प्रसाईलाई समात्यो।
सुन्नुहोस् न, सबैभन्दा पहिला नागरिक सरकार अहिलेको सरकार, जेनजी पुस्ताले ल्याएको परिवर्तन नागरिक सरकार, सेना र राष्ट्रपतिले बनाइदिएको यो सरकार, यो सबै नागरिकको सरकार, यो तपाईँको पनि हो मेरो पनि हो, यो नागरिक सरकार हो। यसले चुनाव गराउँछ, जिम्मेवारी हस्तान्तरण गर्छ, यसको अध्याय सकियो। अब रह्यो दुर्गा प्रसाई। दुर्गा प्रसाईले आफ्नो अभिव्यक्तिका कारणले पक्राउ खानुभयो, आफ्नो कमी कमजोरीको कारणले पक्राउ खानुभयो भनेर चाहिँ तपाईँले किन स्वीकार्नुहुन्न?
बोल्न नपाउनेहरू त नेपालमा हामी त्यो युगमा प्रवेश गऱ्यौँ।
अहिले सुन्नुहोस् न, अब एकछिन
अब हिजो राजा शाह राणा महाराजाहरू हुँदा त बोल्न पाइन्थ्यो, यतिखेर तपाईँ गणतन्त्रमा आएर उन्नत व्यवस्था भनेर तपाईँहरू पक्षपोषण गरिरहनु भएको छ।
सुन्नुहोस् न, पहिला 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 के हो भने नि, बस हजुर,
यो व्यवस्थामा बोल्नै नपाउने हो त कसैले?
कहाँ नपाउनु हो, बोल्न पाइन्छ।
अब नागरिकले बोल्न नपाउने माधव सर?
अहिले तपाईँले सोधिरहनु भएको छ, मैले बोलिरहेको छु, मैले उत्तर दिइरहेको छु, तपाईँ मानिरहनु भएको छ, बोलेको होइन, बोल्न पाएको होइन। तर बोल्न पाउँछ भन्दैमा तपाईँको गर्दन काट्छु भनेर बोल्न पाइन्छ त? तपाईँले मेरो गर्दन काटिदिन्छु भनेर बोल्न पाइन्छ?
त्यो भनेपछि दुर्गा प्रसाईले गर्दन काट्छु भने हुन्, यस्तो अभिव्यक्ति छ उनको।
होइन, मैले तपाईँलाई मेरो प्रश्नको उत्तर दिएको हुँ।
ओके,
तर दुर्गा प्रसाईको सम्म पुग्दाखेरि चाहिँ के भने अहिले हुँदै गरेको चुनाव, नागरिकको लागि हुँदै गरेका चुनावलाई कुनै हालतमा रोक्छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो, रोक्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। त्यसको विरुद्ध सरकारले आफ्नो कानुनी कारबाहीको लागि अगाडि बढायो होला जस्तो मलाई लाग्छ।
दुर्गा प्रसाईको मागकै कारणले प्रहरीहरूको चाहिँ नेपाल प्रहरीको तलब स्केल चाहिँ बढ्दैछ भन्ने सुनिएको छ।
हजुर हजुर,
अब यो कार्यान्वयनमा आइ नसकेको भएर यसै भन्न सकिएन, तर बढ्दैछ भन्ने सुनिएको छ, होइन?
एउटा कुरो त के हो भने 2062 सालको जनआन्दोलनपछि नेपाल प्रहरीका केही जिम्मेवार प्रहरी अफिसरहरूले तलबको चाहिँ सर्वेक्षण गर्दाखेरि एउटा पुलिसले खान पाउने तलब चाहिँ 20-21 हजार रहेछ, त्यसले केही पनि नआउँदो रहेछ भनेर हिसाब निकालिएको थियो कि त्यो तत्कालीन अवस्थामा कति थियो होला तलब? 7-8 हजार 10 हजार थियो,
17,000 थियो होला।
पुगेको थिएन 17,000। पछि चाहिँ 17,000 थपेर 21,000 बनाएको। त्यो बेलामा 21,000 लाग्थ्यो भने अहिले 41,000 लाग्छ तलब। कति छ अहिले?
कति छ? 26-27 हजार होला।
बस 26-27 हजारले उनीहरू बाँच्छन् त। 24 घन्टा सुन्नुहोस्, 24 घन्टा घर परिवार त्यागेर,
तर त्यही माग राखिदिने दुर्गा प्रसाईलाई प्रहरीले किन कडा ध्यान मार्यो?
हजुर एकछिन म भन्दैछु कि म भन्दैछु 21,000 26,000 तलब लिएर 24 घन्टा ड्युटी गरेर परिवार त्यागेर जसले ड्युटी गर्छ ऊ अहिले पनि अन्यायमा छ, अहिले पनि अन्यायमा छ प्रहरी। अब रह्यो दुर्गा प्रसाईले माग माग्दिए, त्यस कारणले मैले माग माग्दिएँ मलाई पक्रिनु हुँदैन भन्ने तपाईँको आशय हो भने आज यही मिडियाबाट प्रहरीको सबैभन्दा न्यूनतम तलब 50,000 हुनुपर्छ।
होइन, त्यो होइन।
त्यस कारणले भोलि मैले जे बोलेँ भने मलाई नपक्र है प्रहरी भन्न चाहेँ तपाईँको मिडियामा।
उनले त 1 लाख भनेको थियो दुर्गा प्रसाईले।
बस भने के हो भने त्यो मैले गलत गरेर मलाई प्रहरीले संरक्षण गर्छ भन्ने आशय चाहिँ मेरो होइन। फेरि म गलतै गर्दिनँ, त्यस कारणले मलाई प्रहरीले जोगाउनु पनि पर्दैन, फेरि मेरो माग हो।
आशिका तामाङलाई तपाईँहरूले किन यत्रो बचाउ गरे?
हजुर, किन सुन्नुहोस् न,
गलतलाई गलत भन्न हैसियत राख्नुहुन्न माधव अधिकारी जस्तो मान्छेले?
सुन्नुहोस् न, आशिका तामाङ जो एउटा अभियन्ता हो, आशिका तामाङ एक हो, उनले त्यहाँबाट जुन नागरिकता पाइन् नि त्यो नागरिकता त्यागिसकेको कुरा पनि आएको छ।
दोहोरो नागरिकता बोकेका जर्मनी नागरिक त्यागिनन्, उनको श्रीमान त्यहाँ जिउँदो हुँदा त कसरी त्याग्यो मान्ने तपाईँले?
यस्तो हो, श्रीमान चाहिँ त्यहाँको, उनी चाहिँ यहाँको नि त होला नि त, हामी त्यो चाहिँ नमान्ने नि होइन।
उनको सार्वजनिकै भइसक्यो, निर्वाचन आयोगले नै कतिवटा सूचनाहरू त सम्प्रेषण गरिसक्यो।
एउटा होइन,
तपाईँहरू किन यसरी, मैले माधव पराजुलीजीलाई मैले किन प्रश्न गर्दैछु भने तपाईँ आफ्नो स्वविवेकले स्वतन्त्र चक्षुले सोच्ने मान्छे, देशलाई सर्वोच्च आफ्नो शिर मानेर सोच्ने मान्छे, बोल्ने मान्छे, तर खराबलाई खराब भन्न नसकेको चाहिँ किन भन्ने चाहिँ म आफैलाई पनि प्रश्न आइरहेछ क्या माधव पराजुली सर।
हजुर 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 एकदमै एकदमै पक्कै सुन, होइन होइन, यस्तो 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 के हो भने पक्कै पनि आशिका तामाङको मैले अहिले बोल्दै थिएँ के भने अभियन्ता हो, अभियानकै रूपमा उनी चर्चित भइन्, उनले एउटा अभियानको भूमिका निर्वाह गर्दै म पक्कै पनि देश र जनतालाई के गर्छु।
कति लाख तिरेछिन् उनले रासोपालाई त्यो उम्मेदवारी लिन, टिकट लिन?
रासपालाई पैसा तिरेर उम्मेदवारी लिए भन्ने भन्दा पनि रासपाले मन पराएर उम्मेदवारी दियो होला भनेर हामीले चित्त बुझाउनु पर्छ है। पक्कै पनि
कतै न कतै तपाईँ 3 करोडको 2 करोडको हल्लाहरू सुनिन्छ।
बजारमा जे अवस्था आए पनि, बजारमा जे हल्ला आयो भने पनि त्यस्तो अवस्था होइन। पक्कै पनि देश र जनताका लागि न्याय गर्ने मान्छे, उनले करोडौँ रुपियाँ त जेनजी आन्दोलनमा जो घाइते पीडितहरूलाई चाहिँ नि बाँडेकी छन्।
मै हुँ भन्ने यत्र यत्र आफैलाई दुर्रम खान ठान्नेहरू होइन, आफैलाई तपाईँको डाइनोसर ठान्नेहरू त यहाँनिर हेलिकप्टर चढेर भाग्नु परेको घटना छ।
हजुर हजुर
अब तपाईँ मेरो देश चाहिँ माधब पराजुलीको देश चाहिँ एउटा चाहिँ क्यामेरामा मोबाइलमा यसो भिडियो खिच्दैन किन मुत्या भनेर थर्काएर हिँड्ने मान्छेले तपाईँको देश बनाइदिनु पर्यो।
हजुर,
कठै हाम्रो देश है।
होइन, पक्कै पनि म यो विषयमा चाहिँ के भन्छु भने हाम्रो देश जोगाउनको लागि हामी सम्पूर्ण नेपालीको दायित्व हो, सम्पूर्ण नेपालीको जिम्मेवारी हो र सम्पूर्ण नेपालीको कर्तव्य पनि हो। त्यसकारणले हाम्रो देश जोगाउनको लागि हरेक एङ्गलबाट सबै एकजुट भएर जोगाउनु पर्छ, त्यसमा दुई मतै छैन। रह्यो आशिका तामाङले जुन देश जोगाउनको लागि या त देश बनाउनको लागि उनले उम्मेदवारी दिया हो या त उनी सत्तामा जानलाई उम्मेदवारी दिएको हो भन्ने खालको तपाईँको अभिव्यक्तिलाई मेरो कुरा के प्रश्न छ भने पक्कै पनि रासपाले तत्कालीन अवस्थामा छिटो निर्णय गर्नु थियो। तीनवटा समूह एक ठाउँमा आएर गर्दै गरेको निर्णय र सबैलाई समेट्दै गरेको अवस्थामा केही कमी कमजोरी भएछ भने नेक्स्ट टाइम सच्याउँदै सचिँदै र सहकार्य गर्दै अगाडि बढ्छ, त्यसमा कमी कमजोरी हुँदैन, मानिसबाटै हुने हो। भएछ भने समीक्षा गर्दै अगाडि बढ्छ।
स्याङ्जा सुन्नु न,
जहाँसम्म लाग्छ आशिका, हजुर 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 हजुर, आशिका तामाङ चाहिँ उनी दोहोरो नागरिकता भएकै हुन्, उनी चाहिँ गैर नागरिकै हुन् भन्ने सवालमा नेपालकी नागरिक हुन्, नेपालकै नागरिकता छ र बाहिरको त्यागेको कुरा उनले सामाजिक सञ्जालमा बोलिसकेको कुरा चाहिँ तपाईँलाई प्रश्न गर्न चाहेँ।
स्याङ्जाका जनताको निम्ति हजुर माधव अधिकारीहरू जस्ता मान्छेहरू चाहिँ राजनीति गर्न नजाने कि बोल्न डराएको कि होइन, तपाईँहरूले नेता मान्न पर्ने चाहिँ विदेशी श्रीमती भएकाहरू, अनि दुईटा चाडा जस्तो श्रीमती भएकाहरू, चाडा जस्तो चाहिँ स्वास्नी राखेर बस्नेहरू, दोहोरो नागरिकता बोकेर बस्नेहरू होइन, यस्तै यस्तै क्या।
हजुर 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 हजुर
तपाईँले सुमना श्रेष्ठको कुरा गर्नुहुन्छ, पूर्वको कुरा गर्दैछु, पहिलाको सुमना श्रेष्ठको कुरा गर्नुहुन्छ, त्यस्तै स्वर्णिम वाग्ले चाहिँ अहिले स्टिल हुनुहुन्छ, स्वर्णिम वाग्लेजीको कथा त्यस्तै होइन।
हजुर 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 हजुर
उहाँको मलाई त लाग्छ उहाँ पनि कतै न कतै विदेशी नागरिकता बोकेर बसिरहनु भएको छ कि जस्तो पनि मलाई लाग्छ, तर त्यो म अपुष्ट हो, मसँग त्यो प्रमाण छैन।
हजुर हजुर
यदि प्रमाण आएको बेलामा त्यो बोलाउँला यदि त्यस्तो भए, नभए हामी चाहन्छौँ स्वर्णिम वाग्ले जस्तो मान्छे चाहिँ देशको लागि जरुरी हो।
हजुर हजुर।
तर पछिल्लो समय कलाकारहरू तपाईँले पार्टीभित्र भित्राउँदै गर्दाखेरि एउटा कलाकारले के भन्नु भने स्याङ्जामा गएर तपाईँले हामीलाई भोट दिएर जिताउने बालेन्द्र शाह र रवि लामिछानेलाई तपाईँ कहाँ लिएर सेल्फी खिचाउन दिन्छौँ, खिचाइदिन्छु भन्नुभयो क्या। यो के डायलग हो यो? होइन, यो के हो यो? खास बनाउनु खोजेको देश कस्तो भने?
होइन नि, यस्तो हो, सुन्नुहोस् न, सबैभन्दा पहिला कुन प्रसङ्ग कुन प्रतिक्रियाका कुन टुक्रा कहाँ जान्छन् भन्ने जस्तो हो कि रवि लामिछाने, सुन्नुहोस् न,
अनि फेरि यिनै मान्छेले म देश माटोसँग खेल्छु, देशसँग खेल्छु भन्ने मान्छे हर्क साम्पाङलाई लखेटै लखेटै छन्, भुत्ला भुत्लै छन्।
छैन छैन,
यो दुइटै प्रसङ्गलाई अलिकति कोलाबरेट गरेर बताइदिनुहोस् त।
हजुर हजुर, म के भन्छु भने न त जो रिमा विश्वकर्माले बालेन्द्र शाह र रवि लामिछानेलाई त्यहाँ लगेर जनतासँग भेटाइदिनुपर्छ र सेल्फी खिचाइदिनुपर्छ, त्यो पनि त्यति महत्त्वपूर्ण विषय होइन जो हामीले बहस बनाइरहनु पर्ने। र यो बहस बनाउनै पर्ने विषय चाहिँ के हो भने धरानका पूर्व मेयर हर्क साम्पाङ, हर्क साम्पाङले आफू मेयर हुँदा गरेका राम्रा काम जो सम्मानजनक र सम्मान गर्न योग्य छन्, ती राम्रा काम गर्दै गरेका पात्र आफूले आफूलाई राजनीतिक जीवनमा केन्द्रीकृत राजनीति गर्ने उद्देश्यका साथ जो श्रम संस्कृति पार्टी खोलेर माटोसँग रमाउँदै एउटा ठेट नेपाली पार्टी गठन गर्नुभयो, त्यसका लागि उहाँलाई धन्यवाद पटक पटक दिएको छु मैले। र यो हर्क साम्पाङको विरुद्ध कसैले टीका टिप्पणी गर्छ, कसैले गाली गलौज गर्छ भने म त्यति खुसीले त्यो पात्रलाई स्वीकार्दिनँ जो म आफू पनि गाली गर्दिनँ।
तपाईँले अहिले छान्नु पर्यो भने बालेन्द्र शाह र हर्क साम्पाङ मध्ये एकजना छान्नुहोस् भनेर मैले तपाईँलाई प्रश्न गरेँ, एकजना छान्नै पर्ने भयो भने कसलाई छान्नुहुन्छ?
हजुर, म त दुइटैलाई छान्छु, दुइटैलाई छोड्दिनँ।
एकजना मात्रै, एकजना मात्रै।
सुन्नुहोस् न, म दुइटैलाई छोड्दिनँ। कि यस कारणले छोड्दिनँ कि म पार्टीका नेतालाई फलानु चाहिँ हुनुपर्छ, फलानु हुनु पर्दैन भन्दै भन्दिनँ। यस कारणले दुईटै राजनीतिकमा अब्बल छ है भनेर आफू प्रस्तुत भएका कारणले आम जनताले तपाईँहरू दुईटाको विवेक प्रयोग गर्दै जो आफ्नो विवेक प्रयोग गर्नुहोला, दुईटाको विचार विमर्श गर्दै आफ्नो फेरि विवेक प्रयोग गर्नुहोला भनेर सुझाव दिन्छु। तर म दुईटैलाई यो छान्ने र यो छोड्ने काम गर्दिनँ। यस कारणले कि दुईटै वैकल्पिक शक्ति आवश्यक शक्ति हो। त्यसमा बालेन शाह धरानका मेयर हर्क साम्पाङ र रबि लामिछाने पक्कै वैकल्पिक शक्तिमा एकदम उदयमान शक्ति हुन्। अर्को कुलमान घिसिङ, एकछिन, अर्को कुलमान घिसिङ।
तपाईँलाई होइन, रवि लामिछानेलाई कसरी तपाईँले नयाँ भन्नुहुन्छ? बालेन शाहलाई तपाईँले भन्न सक्नुहोला, कुलमान घिसिङलाई भन्न सक्नुहोला होइन, तर रबि लामिछाने त कसरी नयाँ हुन्?
हजुर हजुर हजुर,
यो भाष्य नै गलत भएन भने।
होइन, भएन, म तपाईँलाई बुझाउँदैछु त।
यो त डेपुटी पिएम भइसके मान्छे,
त्यस कारणले मैले कुलमानलाई पनि जोडेको छु है, याद गर्नु होला।
अनि डेपुटी पिएम भइसके मान्छे नयाँ हुन् र भने 21 जना सांसद त जनताले उनलाई दिया होइन, तिमी प्रतिपक्षमा बस है भनेर उनलाई दिया होइन।
सुन्नुहोस्, हो
खोइ त उनी स्वाट्टै लाएर उनी सरकारमा जाने, सरकारमा गइसकेपछि उनलाई त भुत्ल्याउँछन्, भुत्ल्याउँदैन।
त्यसै कारणले सुन्नुहोस्, एकछिन भुत्ल्याउनै पर्ने अवस्था भएको छैन। रबि लामिछाने सरकारमा गएकै कारणले रवि लामिछाने
चितवने जनताहरू तालुमा यसो हान्दै बस्यो, थोक हामीले के गरेछ भनेर तालुमा
होइन छैनन्, ढुक्क हुनुहोस्। यसपालि पनि रबि लामिछानेलाई एकदम हार्दिकताका साथ मत दिएर विजय गरौँ।
चितवने जनता त्यति मूर्ख छन् र भने तपाईँहरूले सोचे जस्तै, रासोपाले सोचे जस्तै मूर्ख होला नि त चितवने जनता भने।
पख्नुहोस्, अझै एकचोटि बुझ्नुहोस्। हो होइन, त्यहाँका मूर्ख छैनन् र त जिताउँछन् नि। अहिले एकछिन के म बुझाउँदैछु भने पक्कै पनि रबि लामिछाने सत्तामा नपुगेका भए जो 25वटा फाइल पनि खोल्ने थिएनन्, 21 सांसद नगएको भए 5 वर्ष अगाडिको भ्रष्टाचार गरेका फाइलहरू पट्टापट्टि खोलिँदा पनि खोलिँदैन।
होइन, मलाई त त्यो लाग्दैन। खरबौँ रुपियाँ, अरबौँ रुपियाँ जनताको सहकारीको पैसा पनि लुटिँदैन थियो,
सुन्नुहोस् न, यसलाई मानौ के रबि लामिछाने चोरै रहेछन्।
बुढा सैन्यहरू पनि मारिँदैन थियो, ड्राइभरहरू पनि मारिँदैन थियो होइन।
सुन एकछिन 2 अर्ब सहकारी ठगियो रबि लामिछाने पक्षधरहरूले भनेर जुन आरोप लगाइरहनु भएको छ नि तपाईँहरूले, 87 अर्ब होइन, एकछिन 87 अर्ब ठगेर अहिले पनि सामान्य ढलौटीमा छुटेर बाहिर रमाउनेहरू चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई पक्ष पोषण गर्नेहरू चाहिँ ठिक छन्।
मैले लागेको होइन जनताले, मेरो आफ्नो कुरा छैन यहाँ। डेपुटी पिएम तपाईँले भनिरहेका व्यक्तित्व रबि लामिछाने जे थिए, गृहमन्त्री पनि थिए, पक्रेर झ्याम झ्याम किन नहाल्या?
हजुर हजुर, होइन, उहाँले सुन्नुहोस् न, उहाँका होइन उहाँका पालैमा थुनेका हुन्, उहाँका पालैमा थुनेका हुन्, उहाँ छोडिने बित्तिकै चाहिँ डलौटीमा छुटेका हुन्, उहाँकै पालामा चाहिँ पक्राउकालाई चाहिँ पुर्जी काटिएका हुन्, हतार हतार रातारात यहाँबाट छुटाएर चाहिँ भगाएका हुन्।
अथवा यतिखेर यो बजारमा चाहिँ रोएर हुन्छ माधव सर?
धेरै पात्र छन् त्यस्ता नजिरका रूपमा।
अब के हुन्छ त? अब के हुन्छ?
अहिले के भने अहिले व्यक्ति विशेषमा विरोध गर्नुभन्दा पनि म आमूल परिवर्तनका लागि चुनावको माहौल होमिएको कारणले चुनावकै विषयलाई बढी महत्त्व दिन्छु। मलाई अमलामा गन्ने धेरैजना छन्, काङ्ग्रेसका को थुनिए कसले छुटायो, एमालेका को थुनिए कसले छुटायो, को बिहान गएर बेलुका आयो, को 24 घन्टा छुट्यो, 24 घन्टामा छुट्यो, कोही 72 घन्टामा छुट्यो, कोही 2-4 वर्षसम्म पनि जेलमा बस्नु पर्यो। यो सबै इतिहास हामीले केलाएर राखेका छौँ। तर कुरो के हो भने नातावाद, कृपावाद र भ्रष्टाचार हिजो जति मौलाएको छ त्यो अन्त्य हुनको लागि वैकल्पिक शक्ति चाहिन्छ। त्यो वैकल्पिक शक्ति जसरी संसदमा 21 जना कराएर उभिएका थिए त्यसरी नै उभिने चाहिँ पात्रहरू अरू चाहिन्छ। त्यो अरू पठाएपछि मात्रै देश र जनताले न्याय पाउँछ।
रासोपा भन्ने पार्टी, यो अन्तिम प्रश्न है माधव सर, रासोपा भन्ने पार्टी चाहिँ बारबरा फाउन्डेसनको पार्टी भनेर जनताले किन नभन्ने?
हजुर हजुर, सुन्नुहोस् न, हिजो बारबारा फाउन्डेसनको नेत्रीलाई नागरिकता दिएर नेपालीकरण गर्ने काम कसले गरेको? रासपाले हो। त्यहाँबाट आएको बेनिफिट खाने काम कसले गरेको? रासपाले हो। त्यहाँका सबै नेता कार्यकर्ताहरू भर्ती केन्द्र कसले बनाएको? रासपाले हो। हिजो अस्ति जन्मिएर बजारमा तोते बोल्दै गरेको रासपामाथि सबै कुरा दोषारोपण गर्ने। 35 वर्ष देश रासपाले लुटेको हो, 35 वर्षसम्म भ्रष्टाचार रासपाले गरेको हो। यो देश र जनताको चाहिँ जुन सहकारीको रकम अवचलन रासपाले मात्र गरेको देखाउन सक्नुहुन्छ? तपाईँले 2 अर्बको अघि तर्क निकाल्नु भएको छ, त्यो 2 अर्बमा पनि पुष्टि भयो भने रबि लामिछानेलाई छोड्नु पर्दैन भनेर त पटक पटक रबि लामिछाने आफैले भन्नुभएको छ, हामीले भनिरहनु पर्दैन। रबि लामिछानेलाई चोर करार गर्नको लागि, दोषी करार गर्नको लागि प्रमाणित गर, तर जनताको पैसातिर म जेल बसिदिन्छु भन्नुभएको छ। तर त्यो
भनेपछि तपाईँहरू अझै पनि भन्दै हुनुहुन्छ जनतालाई छारो हाल्दै हुनुहुन्छ।
कहाँ जनतालाई छाराले? रबि लामिछाने दोषी प्रमाणित गर्नुहोस्, लगेर राख्नुहोस्, तर जनतालाई दोषी बनाएर
उनी अहिले निर्दोष पनि होइनन् नि त फेरि।
सुन्नुहोस् न, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको कारणले हामी अहिले अदालतको विरुद्ध बोल्दैनौँ। अदालतले न्याय दिन्छ, सत्य तथ्य यथार्थ आउँछ। दोषी भए भागीदार रबि लामिछाने हुने हो। हामीले त्यसमा खबरदार रविलाई केही हुनु हुँदैन, छोड्नै पर्छ मात्र भनिरहेका छैनौँ। तर रबि लामिछाने निर्दोष हुन् भन्ने आधारसहित हामीले बोलेका छौँ नि त। जसले सहकारी चलायो ऊ निर्दोष हुने, जो सहकारीमै छैन।
नपक्रिने पनि तिनै, नपक्रिने पनि तिनै दोषी करार गरिएका व्यक्ति रबि लामिछाने हुन् नि त।
हजुर होइन, रबि लामिछानेको कार्यकालमा पक्रेकालाई छोडिदिएको पनि त हो नि भने। उनले पक्रिने बित्तिकै अदालतले छोडिदिएको होइन, उनले पक्रिने बित्तिकै चाहिँ सरकारले दबाब दिएर छुटाएको होइन। रह्यो त्यति मात्रै होइन, धेरै कुरा छन्। रबि लामिछाने सरकारमा गइसकेपछि, सांसद भइसकेपछि गरिएका कामहरू।
झापामा
2 महिनासम्म संसद अवरोध गरेर बसिरह्यो रास्वपा, तर एकलौटी ढङ्गले सरकारले लादेर पेलेर अध्यादेश मार्फत चाहिँ देशको कानुन परिवर्तन गर्ने काम पनि त गरेन।
विकल्प त भनेपछि तपाईँको लागि विकल्प रास्वपा मात्रै हो,
अहिले रास्वपा
त्योभन्दा अर्को विकल्प छैन।
सुन्नुहोस् न, छ वैकल्पिक शक्तिमा उदयमान भएको हर्क साम्पाङ पनि छन्, वैकल्पिक शक्तिमा अर्को कुलमान पनि छन्, वैकल्पिक शक्तिमा रास्वपा जुन दरिलो खम्बा बनेको कारणले रास्वपा भनेको हो मैले, किनकि ऊ 21 सिट लिएर आएर देशैभरि सङ्गठन विस्तार गरिसकेको र हर्क र कुलमान सत्तामा गइ नसकेका र जानको लागि तयार भएका, उनीहरूलाई मैले छँदै छैनन्, तिनीहरू कोही पनि होइन भनेको छैन। वैकल्पिक शक्ति फेरि भोलि पनि तालमेल गर्नुपर्छ, हातेमालो गर्नुपर्छ, अङ्कमाल गर्नुपर्छ।
धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादको निम्ति माधव सर। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।